अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो ईश्वरीय गुणहरुको लागि र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनुको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमन तथा स्वागत आजको यो साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज अगस्त 17 को लागि विषयको शीर्षक छ फर डिभाइन क्वालिटिज, ईश्वरीय गुणहरूको लागि अथवा दिव्य गुणहरूको लागि भनेर शीर्षक छ। र दिव्यता भनेको के हो, त्यो दिव्यतालाई कसरी चिन्ने भन्नको लागि त्यसको गुणहरू चिन्नु पर्दछ। त्यो गुण चिन्नको लागि हामीसँग त्यो जागरुकता चाहिन्छ र त्यो सबै चिज भइसकेपछि त्यो दिव्य चेतना कसरी अथवा दिव्य गुणहरू कसरी उन्नत मानवीय गुण भनेर जुन हामी भनिराखेका छौँ, खासमा त्यही नै दिव्य गुण भनेर हामी बारम्बार भन्दछौँ, त्यसमा हामी कसरी पुग्छौँ, ईश्वरीय गुण हामीबाट कसरी व्यक्त हुन सक्दछ, यो सबैको सेरोफेरोमा आजको विषय घुम्दछ। स्वामीजीकै शब्दहरूलाई लिएर हेऱ्यौँ, उहाँले व्याख्यात्मक हिसाबले नै गर्नुभएको छ आजको विषय। स्वामीजी कहाँबाट सुरु गर्दै हुनुहुन्छ भने दिव्यतालाई चिन्ने क्रममा सुरुवात कहाँबाट हुन्छ, हाम्रो अब्जर्भेसन, जुन हामी सुरुमा हरेक घटनालाई हामीले केलाउन थाल्छौँ, जुन आत्मनिरीक्षण भनेको हामी भित्र केलाउनु, त्योभन्दा पनि पहिला मेरो वरिपरि के भइराखेको छ भनेर इन्द्रियहरूबाट आउने सूचनाहरूलाई हामीले केलाउन थालेपछि हाम्रो अनुसन्धान प्रकृतिमाथिको सुरु हुन्छ। तर त्यो अनुसन्धान मान्छेले कसरी गर्दछ, सामान्यतया बच्चादेखि ओहो यो त तातो रहेछ, छुनु हुँदैन अर्कोचोटि भनेर बच्चा डराएर छोडिदिन्छ। अर्कोचोटि यो यसरी हेर्दाखेरि चाहिँ मलाई सजिलो हुँदो रहेछ भनेर त्यसरी हेर्दछ। भनेपछि उसले त्यसलाई बानीको रूपमा जब छाप बनाउँदछ आफूमा, त्यसपछि उसले फेरि त्यो त्यसै गरी जुन पहिलो पटक त्यही सूक्ष्मतासँग त्यति जागरुकतासँग त्यो चिजलाई हेरेको थियो त्यो हेर्न छोड्दछ। त त्यही छोडिसकेको चिजलाई फेरि पुनः हेर्न थाल्दछ साधक भएपछि, फेरि हेर्न थाल्दछ त्यही जुन छोडेको यो किन म यस्तो भएँ, किन म यस्तो गर्दा, यो परिवेशमा म किन यसरी चाहिँ गर्दो रहेछु भनेर फेरि हेर्न थाल्दछ। प्रकृतिमा यो किन हुन्छ भनेर फेरि नयाँ आँखा, आँखा त उही हो, दृष्टिकोण नयाँसँग फेरि फ्रेस हिसाबले चाहिँ उसले हेर्न थाल्दछ। त त्यसरी हेर्न थाल्यो भने के लाग्छ भने हाम्रो वरिपरि जे पनि घटनाहरू भइरहेका छन् त्यो सबैमा त्यो प्रकृतिको कानुन भनेको कारण प्रभाव प्रणालीको सिद्धान्त काम गरिरहेको छ भनेर हामी देख्न पाउँछौँ भन्नुहुन्छ स्वामीजी। भनेपछि जे पनि घटना भयो, सानोभन्दा सानो ठुलोभन्दा ठुलो जे पनि छ, त्यसमा ए मैले अघि यो गरेको थिएँ त्यही भएर अहिले मलाई यो यस्तो अनुभव भयो, हिजो यस्तो कुरा खाएको थिएँ त्यही भएर मलाई आज यस्तो भई समस्या भइराखेको छ अथवा आनन्द भइराखेको छ। त यो कतिपय चिजहरू तुरुन्तै देखिने खालका चिजहरू, शारीरिक लक्षणहरू जुन पाँच इन्द्रियले ठ्याक्कै थाहा पाइहाल्छन् तुरुन्तै, हिजोको आज हामीलाई सम्बन्ध जोड्न गाह्रो हुन्छ। त मान्छे सधैँ भ्रमित कहाँ हुन्छ भने जब ग्याप धेरै हुन्छ, धेरै एउटा केही कार्य गर्दछ त्यसको यदि परिणाम अलि धेरै समयपछि अन्तराल पछि आउने भयो भने त्यो जति बेला त्यो घटना घट्दछ अथवा त्यसको फल प्राप्त हुन्छ भनौँ, त्यो घटना घट्यो, त्यो फल जुन घटनाको रूपमा आएको छ त्यसको कारण बुझ्नको लागि मान्छेलाई अप्ठ्यारो हुँदछ।
यो हिजोको पनि होइन, अस्तिको पनि होइन, यो एक महिना अगाडिको पनि होइन, यो धेरै पुरानो चिज कहाँको हो भनेर उसले ठम्म्याउन सक्दैन। त्यहाँ पुगेपछि ऊ अल्मलिन्छ, त्यहाँ पुगेपछि ऊ अल्मलिन्छ। त्यही भएर स्वामीजी के भन्नुहुन्छ, हरेक दिन हामीसँग धेरै घटनाहरू छन् जहाँ कारण प्रभाव प्रणालीको प्रत्यक्ष जुन लिङ्क छ, प्रत्यक्ष जोड छ, ए यही भएर यो भएको हो भन्ने हामीसँग प्रमाणहरू देख्न सकिने धेरै घटना दिनानुदिन हुन्छन्। धेरैजसो चिजले हामीलाई राम्रै फल दिइराखेका हुन्, ती घटनाहरू हाम्रो लागि राम्रै हुन्छन्, हाम्रो मनले पनि भन्छ राम्रै हो। तर कुनै एउटा सानो घटना जसले यो पीडाको अनुभूति गराउँछ, त्यो पीडाको अनुभूतिलाई हामी मनमा धेरैचोटि दोहोऱ्याउँछौँ र त्यो अघि धेरै बेर पाएको सुखद अनुभूतिमाथि हावी गराउन पुग्छौँ। अनि हामी दुखी भयौँ भनेर हामी भन्छौँ र दुःख झन् गहिरो दुःख छ भन्छौँ, सुख चाहिँ क्षणिक भन्छौँ। त्यो जुन अनुपातमा सुख छ खासमा त्यो त धेरै नै छ, तर मनको जुन प्रोजेक्सन हो, जसरी मनले आफूलाई बुझाउँछ, ओहो मैले त यस्तो नराम्रो हुने चिज केही गरेको थिइनँ, किन मलाई यति दुःख। एउटा चिजलाई धेरैचोटि दोहोऱ्याउँदाखेरि ऊ झन् दुःखमा पर्छ। तर जसरी भए पनि हामीले यदि हामी निरीक्षण गऱ्यौँ भने के पाउँछौँ भने यो सबैको कुनै कारण थियो र लगभग सबै कारण म नै हुँ, मैले नै पाएँ, मबाटै सुरु भएको कारणहरू थियो। कारण र प्रभावको जुन सिद्धान्त छ यसैलाई विभिन्न नामले चाहिँ बोलाउने गरिन्छ, नामले जान्ने गरिन्छ। त्यो भने कसैले भाग्य भन्दैन, कसैले यो परमात्माको कानुन, जजमेन्ट, न्याय भनेर जुन भन्छौँ, दिव्य न्याय, अथवा कसैले सिम्पली के भन्छ, हरेक कार्यको त परिणाम हुन्छ, परिणामवाद भनेर भन्छौँ, हरेक कार्यको परिणाम हुन्छ। सिम्पल त हो नि यो कुन ठुलो कुरो हो? कुनै ठुलो कुरो होइन। तर जब दुःख हुन्छ मान्छेले यो कुनै ठुलो कुरो होइन जुन सैद्धान्तिक रूपमा भन्दछ त्यसलाई भुल्न पुग्दछ र त्यही सानो कुरो भनेर पहिला मानेको त्यो सामान्य रूपमा बुझिने सिद्धान्तलाई पनि आफूलाई समस्या पर्दाखेरि बिर्सिन्छ। अनि त्यो दुःख नै दुःख भयो मलाई भनेर रुन्छ, कराउँछ, पीडा भयो भन्दछ। र जति बढी रुन्छ कराउँछ उसले आफूमा अझै बढी गहिरो छाप बनाउँछ त्यो पीडाको। तर यदि उसले बुझ्यो कि ए मैले त्यति बेला गरेको थिएँ, बडा चोट लाग्यो, खुट्टा भाँच्यो, हेत्तेरिका हिजै त मैले आफैले त्यहाँ खाल्डो खनेको थिएँ, कस्तो हुस्सु म त्यही बाटो हिँडेर फटाफट केही याद नगरिकन कस्तो दौडेर गएछु भन्नुपर्ने ठाउँमा मैले के बिगारेको थिएँ र म यो भाँच्यो भन्नु गलत हो। भनौँ एक वर्ष अगाडि खनेको थियो, आज पहिलोपल्ट त्यो बाटोबाट हिँड्यो भने अनि गाली गर्छ, कसले चाहिँ यो बाटोमा जथाभावी यसो गरेर राखेको छ, आफैले गरे हुन्छ। तर जब मान्छेले बिर्सिन्छ यो पुरानो घटना कारणलाई बिर्सिन्छ, तब उसले भन्छ भाग्य, दुःख सबै हुँदछ। र जबै पत्ता लाउन थाल्छ कि मैले यो सानो सानो घटनामा मेरो कारण रहेछ भने ठुल्ठुलो घटनामा पनि त मेरै कारण होला नि। त्यसरी अनुसन्धान गर्यो भने कारण प्रभाव प्रणालीलाई बुझ्न गाह्रो छैन। भनौँ न, मैले मजाक गरेँ एकजनासँग, तर त्यो अर्को व्यक्ति त्यति सेन्सिटिभ छैन कि त्यो मजाकलाई बुझोस्। भनेपछि उसले के गर्छ, ऊ त रिसाउँछ, किनभने त्यो मजाकलाई मजाक भनेर नबुझेपछि त उसलाई त रिस उठ्दछ। प्रकृतिमा म मात्रै छैन, सानो सानो चिज अहिलेको अहिले घटना घट्ने चिज मैले चक्कु उल्टोबाट चलाएँ भने मलाई काट्छ, त्यो त बुझियो अहिले तुरुन्तै। तर धेरै यस्ता चिजहरू छन् मान्छेसँग घुलमिल भएर बस्दा मैले चक्कु राखेर बसेँ भने अर्कोलाई दुख्छ, अर्कोलाई काटिसकेपछि चाहिँ ओहो मैले यसरी राखेको रहेछु सरी भनेर नसिद्धिएला नि त, अर्कोले त जे पनि भन्न सक्छ, यसले मलाई पहिल्यैदेखि यो मान्छे मसँग रिसाउँथ्यो, यो त यसले जानी जानिकन मलाई गरेको हो भन्ने मान्छे पनि त त्यस्तो विचार लिएका मान्छे होला। भनेपछि उसको विचार, मेरो विचार, यी सबै के हुन्? हाम्रो जैविक चुम्बकत्वबाट निस्किएका निश्रित भाइब्रेसनहरू हुन्छ, जुन तरङ्गहरू छन्, ती तरङ्गहरू एक आपसमा जुधेर जब एउटा रिजल्टेन्ट बन्दछ, एउटा फाइनल, ए र बी भेक्टरहरूको कुरा गर्दा भेक्टर सी बन्दछ। त्यो 2 + 3 बराबर 5 हुँदैन। फेरि त्यस्तोमा 2 + 3 5 हुँदैन, 2 + 3 अर्कै केही निस्किन्छ। के को आधारमा? फोर्सको आधारमा, शक्तिको आधारमा, समयको आधारमा, परिस्थितिको आधारमा, यो सबैको आधारमा परिणाम एउटा आउँदछ जुन 2 को 2 नै हुँदैन। त्यो पनि प्रकृतिको कानुन हो, जुन एउटा कानुन व्यवस्था अनुसार चलेको छ। यो र यो मिसिएपछि यस्तो हुँदछ। त्यो प्रकृतिको कानुन जुन छ त्यसको इफेक्ट के हो? घटना घट्नुमा हो। भनेको घटना घट्नु भनेको के हो आफैमा बुझौँ। घटना घट्नु भनेको त्यो केही भयो, मानौ मेरो शरीरमा एउटा केही आएर चोट लाग्यो, एउटा फलामले माथि आएर झऱ्यो, मलाई एउटा दुखाइको अनुभूति भयो। त्यो दुखाइको अनुभूति भनेको विभिन्न चिजको कारणको सम्मिश्रणले भयो। भनेको मैले अर्को मान्छेलाई केही भने, अर्को मान्छेले मलाई केही भन्यो, अनि उसले मलाई चाहिँ रिसले चाहिँ एउटा केही चिज हान्यो फलामको टुक्राले, अनि मलाई लाग्यो, यो यत्रो चिज भइसक्यो। तर जसरी जे जे भए पनि घटना के भयो भने मलाई एउटा चिजले लाग्यो, त्यसलाई मेरो शरीरको जुन इन्द्रिय छ त्यसले के भन्यो भने यो चोट हो, यो दुःख हो, यसमा मलाई भित्रसम्म दुखिरहेको छ अहिले भएको त त्यति हो। र त्यति यो चोट हो, यसमा मेरै विभिन्न कारणहरू थियो, यो सिद्धियो, यो चोट हो भनेर हामीले सिद्ध्याइदियौँ भने त्यो सिद्धिन्छ। तर मानवीय कस्तो टेन्डेन्सी कस्तो छ भने अब त्यो चोट लागिसकेपछि यसले मलाई यस्तो दुख्ने गरी हान्ने, हामी त्यो चोटमा फोकस हुँदैनौँ, त्यो व्यक्ति अर्कोले हान्यो त्यसमा फोकस हुन्थ्यो, अथवा मैले के त्यत्रो ठुलो गरेको थिएँ र त्यो मान्छेले मलाई यसरी दुख्ने गरी हान्नु पर्थ्यो भनेपछि मनले त्यो चोट बाहेकको सारा चिजमा 99.99% चिज खपत गर्छ, ऊर्जा पनि खपत गर्छ, समय पनि खर्च गर्छ। तर यदि त्यो मान्छे सजग भएको भए यो त दुखाइ हो, यसको कारण छ, यसको कारणमा म पनि कहीँ सम्मिलित छु, जे मलाई रिजल्ट आयो त्यो म स्वीकार गर्दछु, किनभने प्रकृतिले दिएको त्यो मलाई उत्तर हो, रिजल्ट हो, प्रतिफल हो, मेरै कुनै कर्मको प्रतिफल। त्यसको लागि धन्यवाद छ। किन धन्यवाद छ? किनभने यदि यो नगरेको भए अर्को ठुलो, अहिले सानो चोट लागेको थियो, अर्कोचोटि हातै काटिने गरी केही चिज बज्रिन्थ्यो कि, we don't know. अर्को मान्छे अझै बलियो भएको भए त हातै भाँचिन्थ्यो होला। हामी कहिले पनि त्यसरी सोच्दैनौँ। हामी जे प्रतिफल आइरहेको छ त्यसलाई धन्यवाद किन दिनुपर्दछ? राम्रोमा त धन्यवाद दिनलाई मान्छेलाई कन्जुसी हुँदैन, त्यही पनि दिँदैनन् मान्छे, खैर त्यो आफ्नो ठाउँमा छ। तर दुःखमा पनि घटना दुःखदायी अथवा पीडा दिने खालको भयो भने पनि, मानसिक पीडाको कुरा गरेका छैनौँ यहाँ, किनभने मानसिक पीडा त आफ्नै बुनाइ हो धेरैजसो चिजमा। मानसिक चिज भ्रम पनि हुनसक्छ, भ्रम पनि हुनसक्छ। मानसिक चिजलाई हामीले चाह्यौँ भने हामीले कन्ट्रोल हुन, जुन शारीरिक पीडा हुन्छ, ओहो दुख्यो, ओहो गाह्रो भयो, यता समस्या भयो, पाँचवटा इन्द्रियले जुन लिन्छ त्यसबाट हामीले जुन पीडा भोग्दछौँ त्यसलाई त इरिफ्युटेबल, त्यो त प्रमाणित चिज हो। त्यही भएर हामी कस्तो खालको इन्टरप्रिटेसन गर्छौँ, हामीले एउटा घटनालाई कसरी लिन्छौँ, त्यसमा हाम्रो सारा जीवन कसरी अगाडि बढ्छ भन्ने तय हुन्छ। त्यही भएर साधक जब बन्दछ कोही व्यक्ति, त्यो साधकले जसरी बच्चाले पहिलोपल्ट केही चिज एउटा बच्चालाई भान्सामा छोडिदियो भने के गर्छ, यता चलाउँछ, यो डब्बा खोल्छ, त्यो डब्बा खोल्छ, यो खोल्छ, जम्मै छरिदिन्छ, जम्मै भयो अनुसन्धान गरिराखेको छ। तर त्यही 4-5 दिन रिपिट गर्यो, 4-5 दिन पनि लाग्दैन, 2 दिन छोडिदियो भने त्यसपछि जान छोड्छ, उसलाई पुगिसक्यो, त्यसपछि उसमा केही इन्ट्रेस्ट बाँकी रहँदैन। तर साधक कहाँनिर फरक छ भने हरेकचोटि केही घटना घट्दछ सिमिलर पनि, त्यति बेला त्यति नै जागरुक बालसुलभ भएर त्यसमा यो किन भयो, फेरि किन भयो, कसरी भयो त्यो हेर्दछ। किन हेर्दछ, यसको कारण के रहेछ, र जब कारण बुझ्दछ शान्ति हुँदछ।
शान्ति भनेको के हो भने कारण प्रभाव बुझ्नु। र एउटा समय आउँछ जति बेला हो जे हुन्छ त्यसमा त कारण रहेछ, खालि स्वीकार गर्नु इनफ छ, त्यति गरेपछि पुग्दछ। र यो कज एन्ड इफेक्टलाई बुझ्ने बित्तिकै, कारण प्रभाव प्रणालीलाई बुझ्ने बित्तिकै हाम्रो मनको फैलावट बढ्दै जान्छ। हामी जुन सङ्कुचन छ नि, म यो भयो, म दुखी छु, यसले गर्दा यो भयो, त्यो भयो, त्यो भयो, हामी आफ्नै सेरोफेरोमा र आफ्नो पनि एउटा कुनै सानो गुणको सेरोफेरोमा घुमिरहेका हुन्छ। हामी सङ्कुचित हुन्छौँ, सधैँ सधैँ सङ्कीर्ण चिज सोचिरहेका हुन्छौँ। र जब कारण प्रभाव प्रणाली बुझ्छौँ हामी, त्यो बृहत्तर जुन कस्मिक ल भनेपछि हामी जति बृहत्तर यो प्रकृति छ त्यति बृहत रूपमा हामीले मनलाई चाहिँ फैलाउन थाल्दछौँ। ओहो, यो पनि यसै गरी भएको होला, यो पनि यसै गरी। अब हामी पृथ्वीको कुरा गर्छौँ, चन्द्रमाको कुरा गर्छौँ, सूर्यको कुरा गर्छौँ, यो ब्रह्माण्डमा कति छन् तिनीहरू पनि यसै गरी भइराखेका होला भनेर भन्छौँ। र यो सबै चिजले बिस्तारै हाम्रो सूक्ष्मता बढ्दै गएपछि हाम्रो मन पनि अझै बलियो हुँदै जान्छ। के को लागि बलियो भनेको के हो? बलियो भनेको जस्तो सुकै चिज, जस्तो सुकै प्रतिकूल घटना आफ्नो अगाडि भए पनि त्यसलाई सहस्र स्वीकार गर्ने र यसमा पनि प्रकृतिकै त्यो ठुलो बृहत्तर कानुन काम गरिराखेका छ भनेर त्यसलाई चाहिँ अगाडि झेल्न सक्ने भन्छौँ नि हामी। त्यो सामर्थ्य हुनु भनेको त्यो सामर्थ्यवान हुनु हो, त्यो शक्तिशाली बन्नु। मन विस्तारित हुन्छ, मन शक्तिशाली हुन्छ र त्यो आफ्नो जुन व्यक्तित्व छ, त्यो मन छ, त्यसको यो प्रकृतिप्रतिको आदर बढ्दै जान्छ। हरेकप्रति आदर बढ्दै, हरेक जो मान्छे अगाडि आउँछ, तिमी त भगवानकै स्वरूप हौ। किन स्वरूप हौ भन्दा मैले जे पनि कार्य गरेको छु त्यसको कुनै न कुनै मैले गरिसकेको चिजको फल दिनलाई तिमी मेरो अगाडि उभिएका छौ। तिमी हाँस्यौ भने पनि ओहो, मैले आज के बिहान राम्रो थियो, यस्तो मुस्कुराएको अनुहार मैले तिमीबाट देख्न पाएर मलाई खुसी दिइरहेको। अर्को मान्छे अगाडि रिसाइरहेको छ, तिमीले सूचना दिइरहेका छौ मलाई केही न केही मैले आज बिराएको छु, धन्यवाद। उसले केही भन्यो त्यसको लागि पनि धन्यवाद, भनेन त्यसको लागि पनि धन्यवाद। हो, कति शान्ति छ आज। प्रकृतिले कति मजाले हरेकमा त्यही भगवानको रूप दिव्यता जुन छ, हरेक चिज हरेक व्यक्ति सबैबाट निश्रित भइरहेको छ भनेर बुझ्नको लागि सामान्य सानो सानो घटनामा कारण प्रभाव प्रणालीको सिद्धान्त हेर्दाखेरि जब प्रमाणित हुन्छ, त्यसले हामीलाई मुक्त गराइदिन्छ। यो भाग्य भनेको चिज होइन, केही न केही मैले गरिसकेको छु, फल मात्रै पाइरहेको छु, गरिसकेँ, अब फल म चाहिँ त्यो भित्र्याउँदैछु, फल भित्र्याउँदैछु, रोपिसकेको थिएँ। हाम्रो जुन कर्म छ, त्यसपछि हाम्रो कर्म छ, हाम्रो कर्म सुध्रिन्छ। हामी जब स्वीकार गर्न थाल्छौँ, यो भन्दाखेरि बडा ऊ लाग्छ। हिजो पनि डाक्टर शाहसँग कुरा गर्दै थिएँ, रमेश बालशेखरको, भने ठ्याक्कै त्यस्तै खालको यहाँ स्वामीजी भन्नु, जब हामी यो जसरी सिक्वेन्समा लेख्नु भएको छ, जब हामी एक्सेप्ट गर्न थाल्छौँ, स्वीकार गर्न थाल्दछौँ, तब के हुन्छ? तब हामी हाम्रो कर्मलाई सुधार्ने अटोमेटिकली हामी आफै सुधार्न थाल्छौँ। किन हामीलाई थाहा हुन्छ कि दुःख दिएपछि त दुःख आउँदो रहेछ। कारण के थियो? मैले दुःख दिएको थिएँ, मैले आज दुःख पाएँ भनेपछि अब त म दिन्न भनेपछि मेरो मन त्यो शान्त स्वीकारोक्तिको भावमा भइसकेपछि मेरो कर्म राम्रो हुन्छ। किन राम्रो हुन्छ? किनभने मैले अब राम्रो कर्म गरेपछि म सधैँ राम्रो अवस्थामै अथवा राम्रै प्रतिफल पाइरहने अवस्थामा हुँदो रहेछु भनेर त सबकन्सियस माइन्ड जुन छ हाम्रो, अब चेतन मन, त्यसमा त राम्रोसित बसिसकेको हुन्छ। जुन बानी भन्छौँ हामी, त्यसले पनि बुझ्दछ बानी बनाउने ठाउँले कि हो यसो गऱ्यो भने चाहिँ सधैँ राम्रो हुन्छ, यही चिज मन पर्दो रहेछ। आजकल धेरै यसले लेखाजोखा गर्न थालेको छ, यसलाई यही दिइदिउँ। जुन चिज रेजिस्ट गर्छ सुरुमा त्यो बानी, पुरानो नराम्रो बानीले यसले धेरै किचकिच गरिरहेछ, यसलाई नगरौँ भनेर बारम्बार हामीलाई पछार्न खोज्छ। जब हामी जिद्दछौँ ध्यानले, योगले, इन्ट्रोस्पेक्सनले, तब त्यही चिज नयाँ बानी हुन्छ, छोडिदिउँ। उसले जब गिभ अवे गर्छ, हामी नयाँ किसिमको बन्दछौँ, नयाँ पर्सनालिटी बन्दछ। र हामी जे कर्म गर्दछौँ त्यो कर्मको मूलमा त के छ? विचार छ। विचार भनेको मनमा छ। त्यो विचार आउनको लागि त्यही त्रिगुणात्मिका भनेर हामी भन्छौँ। कस्तो खालको विचार आउँछ हाम्रो मनमा, जस्तो छाप गहिरो बनेर बसेको छ, अरूलाई बिगार्ने खालको छ भने हामीले बिगार्ने सोच ल्याउँछौँ, राम्रो गर्ने छ भने राम्रो ल्याउँछौँ। तर जब हामी थाहा पाउँछौँ कि नराम्रोले नराम्रो गर्छ, हामी बदलिन थाल्छौँ, बदलिन थाल्छौँ। र हामी के थाहा पाउँछौँ भने हाम्रो जे कार्य छ त्यसले नै हाम्रो भविष्यको खुसी र सफलता निम्त्याउँदछ भने हामी कारण प्रभाव प्रणालीलाई बुझेर हामी खुसीमै बाँच्न, जो पनि के हो, आनन्द हो सबको, सबको उद्देश्य, परम उद्देश्य के हो? आनन्द। अब त्यसलाई अझै ठुलो बनाउन परम आनन्द, जीवनको उद्देश्य परम आनन्द हो भने त्यो पनि हाम्रै कर्मकै कारणले गर्दाखेरि कहीँ प्राप्त हुन नसकिरहेको अवस्था छ, त्यो हामी बुझ्दछौँ। र कर्मलाई ठिक गऱ्यौँ भने प्रतिफल पक्कै राम्रो हुन्छ। सबै त कारण प्रभाव प्रणालीले बद्ध छ। स्वामीजी भन्नुहुन्छ बारम्बार, ओ ज्ञान त 2 मिनटको कुरा हो, ज्ञानलाई समातेर बस्नु चाहिँ बडा गाह्रो छ, ज्ञानमा रहिराख्नलाई गाह्रो छ। अब समस्या के छ भने कारण प्रभाव प्रणाली काम गर्छ भनेर हामीले थाहा पायौँ, बुझिसक्यौँ, त्यही पनि भोलिपल्ट फेरि दुःख छ, फेरि चिडचिडाहट छ, फेरि अर्को मान्छेसँग कार्य गर्दाखेरि फेरि झगडा पर्छ। तर किन पर्छ भन्दाखेरि हामी जागरुक छैनौँ, हामी त्यो प्रकृतिको कानुनलाई बारम्बार लत्याउँछौँ, बारम्बार बिर्सिन्छौँ, कहिल्यै फेल खाँदैन भनेर प्रमाणित भइसकेको छ। बारम्बार सिद्ध योगीहरूले त भनिसकेका नै छन्। यो के हो त भन्दा त्यही Newton's first second third law of motion जुन छ त्यही नै त कुरा भइरहेको छ। सबै कुनै चिज जस्तो छ त्यस्तै रहन्छ, चलाइदिएपछि त्यो चलाएपछि जे नयाँ चिजले चलाउँदछ त्यसको पनि इफेक्ट त्यसमा समष्टिमा आउँदछ र त्यसले नयाँ रूप लिन्छ। केही चिजलाई धकाल्यो भने त्यसको पनि फेरि फिर्ता आउँछ। यस्तै चिजहरू जुन हामी भनिरहेका छौँ कि यो सबैले आफ्नो आफ्नो तरिकाबाट, योगीले आफ्नो तरिकाबाट, साइन्समा हाम्रो साइन्टिस्टहरूले यो त्यही आफ्नो तरिकाबाट, सबैले सबै ठाउँबाट भनिराखेका छन् कि हामीले जे गर्छौँ त्यही अनुसारको हामीले प्रतिफल पाउँछौँ। भलै समय बढी लाग्ला, कम लाग्ला, अर्को व्यक्तिसँग पनि अन्तर्क्रिया गरेर त्यसको सामूहिक निर्णयले केही आउला त्यसको फल, तर आउनलाई आउँछ, नआउने त होइन। हामीले दुःख पाउनुको कारण के हो? दुःख पाउनुको कारण के हो भने या त अज्ञान हो, या त थाहा पाउँदा पाउँदै त्यसलाई लत्याउनु। हामीले बुझिसक्यौँ अब यो कारण प्रभाव प्रणालीको सिद्धान्त काम गर्छ भनेर, तर भोलिपल्ट फेरि त्यस्तै छौँ भने हामीले दुःख नपाउने कुरै भएन। त्यही भएर दुःखको कारण त्यही हो। र किन लत्याउँछौँ? किन लत्याउँछौँ भने हामीसँग त्यो इगो, अभिमान, यहाँ इगो अभिमान देहाभिमानको रूपमा जुन अहङ्कार, जुन बाँच्नको लागि अस्तित्व भनेर भन्छौँ त्यो पनि इगो नै हो। तर यहाँ देहाभिमानको लागि इगोको शब्द ल्याइएको छ। त्यो इगोले, त्यो अभिमानले हाम्रो मनलाई ओगटेको छ। मन त्यही म र मेरोको वरिपरि घुमिराखेको छ र मलाई नै चाहियो, मेरै ठिक हो, मेरै कुरा ठिक हो, मेरै मान्छे ठिक हुन्, मैले जे गरे पनि ठिक हुन्छ, म ठुलो हुँ अथवा म सानो हुँ, अनि त्यसैको सेरोफेरोमा गर्ने कार्यहरू छन्। त्यसैले गर्दाखेरि हामी दुखी हुन्छौँ। र यो अर्थमा त्यो अज्ञान अथवा त्यो प्रकृतिको कानुनलाई लत्याउनुको कारणको रूपमा उभिएको छ इगो, देहाभिमान। स्वामीजीले कहीँ भन्नुभएको छ मानव जीवन जुन मानव जन्मको कारण नै के हो? तीनवटा, अज्ञान, अनि यो इगो, यो अहङ्कार, अनि कर्मका छापहरू। यो तीनटा सँगसँगै आउँदछन्, कुनै एउटाको प्राधान्य हुँदछ। या त मान्छे एकदम अज्ञानी छ, केही थाहा छैन, भ्रममै बाँचिराखेको छ, दुखी छ।
या त अहङ्कारी धेरै छ, अभिमानी धेरै छ, त्यसको कारणले अल्झिराखेको छ। या त कर्मको छाप यस्तो कडा छ, भनौँ न समाज त्यस्तो छ जहाँ जस्तो ठाउँमा हुर्किराखेको छ त्यहाँ छापहरू यस्ता बनेका छन् कि त्यो मान्छे अरूलाई दिँदा उसलाई लाग्छ कि अरूको लुटपाट, हत्या, फलानु झगडा त्यही नै सही हो, ऊ त्योबाट उम्किनै सक्दैन र बारम्बार उसको जन्म मृत्युको चक्करमा ऊ चलिरहन्छ। तर यो दुःखको कारण नै त्यही तीनवटा हो। यहाँ माथि स्वामीजीले कुरा गर्नुभयो पहिलोमा अज्ञानको, त्यसपछि अहङ्कारको, अनि अघि भन्यौँ कर्मको छापहरूको। हामी जस्तो कर्म गर्छौँ त्यस्तै छाप बन्दछ, त्यसले फेरि उक्साउँछ हामीलाई काम गर्नु, फेरि त्यस्तै काम गर्छ। मानिस जो चाहिँ यो अरू जीवजन्तुहरूभन्दा धेरै माथिल्लो प्लेनमा छ जैविक विकास क्रमको हिसाबले। किन धेरै माथि छ? किनभने बुद्धि छ, विवेक, मतलब अरू के चिज हो भनेर केलाउन सक्ने उसँग क्षमता छ। पाँच इन्द्रिय प्राणीहरू छन् अरू पनि, तर मान्छेसँग जस्तो बुद्धि छ विभिन्न चिज केलाएर ओहो यो पो गर्नुपर्छ भनेर ठिक हो भनेर जान सक्ने, त्यो अरूसँग छैन। मान्छेले ओहो यो त कति सुन्दर छ, यसलाई अझै सुन्दरता मैले अझै निखार्न सक्छु भनेर कति पत्थरहरू चाहिँ उसले कोतरेर निकालेर अझै पोलिस गरेर कति राम्रो बनाउन सक्छ, अरूले सक्दैनन्। प्रकृतिको सबै दिव्य गुणहरू उसमा छ। ऊ प्रेम पनि देखाउन सक्छ, ऊ घृणा पनि देखाउन सक्छ, ऊ सन्तुष्टि पनि देखाउन सक्छ, ऊ लोभ पनि देखाउन सक्छ। तर देखाइ के राखेको छ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। गर्न के सक्छ? उल्टा पनि गर्न सक्छ। ऊ सन्तुष्ट पनि रहन सक्छ, ऊ प्रेम पनि दर्शाउन सक्छ, ऊ क्षमा पनि गर्न सक्छ। तर गर्छ के? ऊ फेरि झगडा गर्न जान्छ। को जस्तो भयो? फेरि त्यही जीवजन्तुहरू जस्तै भयो, हिंसक जीवजन्तुहरू। किन भइराखेको छ भने ऊ भित्र आफूभित्र जति पावर छ, मनको पावर, त्यो दिव्यता जुन भित्र बसेको छ, त्यो पावर के को पावर? इन्टलेक्ट, बुद्धिको पावर। त्यो छैठौँ इन्द्रिय स्वामीजी बारम्बार भन्नुहुन्छ कि यो म के हुँ भनेर थाहा पाउने जुन शक्ति छ, त्यो थाहा पाउने बित्तिकै ओहो म त जता पनि जे पनि गर्न सक्ने खालको मान्छे हुँ, खालि जागरुकता मलाई चाहिन्छ भन्ने त्यो पावर थाहा नपाउँदाखेरि ऊ सधैँ अज्ञानमा, सधैँ देहाभिमानमा रहँदछ। र त्यो जुन दिव्य गुणहरू प्रेम, आनन्द, सद्भाव, दान, असलाई प्रेम र करुणाको जुन उसको दिव्य गुण हो, तिनीहरू कहिले पनि उसबाट प्रकट हुँदैनन्, किनभने उसले आफूभित्रको त्यो चिजलाई चिनेको छैन, चिनेको छैन। फेरि पनि स्वामीजी इगोकै कुरो गर्दै हुनुहुन्छ, तर नचिन्नु नै इगो हो स्वामीजी भन्नुहुन्छ। नचिन्नुको कारणले नै मान्छे म यो हुँ, म त्यो हुँ, फलानु हुँ भनेर एउटा एउटा चिजसँग ऊ एट्याच हुन्छ, आसक्त हुन्छ। म यसरी प्रस्तुत हुन चाहन्छु भनेर उसले आफ्नो व्यक्तित्व निर्माण गर्दछ। त्यो निर्माण गर्ने प्रक्रियामा म त यो हुँ भनेर उसले बुझेकै छैन, म त परमात्माको अंश हुँ भनेर उसले जान्न खोजेकै छैन, जानेकै छैन। त्यो कारणले उसले अर्को केही चिजलाई म हुँ भनेर कुन बेस्ट होला चाहन्छ त ऊ पनि त्यही बेस्ट हुनलाई, संसारमा सबैभन्दा राम्रो हुन चाहन्छ। सबैभन्दा राम्रो भनेको त त्यही दिव्यता हो, प्रकृतिको उत्कृष्टता जुन हो त्यही नै त सबैभन्दा राम्रो होला। तर त्यो जब म भित्रै छ भनेर थाहा नपाएपछि उसले त्यसको बेस्ट अल्टरनेटिभ्स खोज्न थाल्छ। अल्टरनेटिभ्स किनभने सही चिज त थाहा छैन, त पुतलाहरू खोज्न थाल्छ। त्यो पुतलाहरू हेर्दा राम्रो लाग्दछन्, तर सबैले सबैले आफ्नो सही स्वरूपलाई छोपिदिन्छन्, छोपिदिन्छन्। त सही चिजलाई छोपिदिएपछि उसले खालि आफ्नो जति आफू भनेर जान्दछ, त्यसपछि शरीर, इन्द्रिय, मन र यसको वरिपरि घुम्ने हाम्रो यो इन्द्रिय जनित सुखमा नै उसले कसरी बेस्ट आनन्द, इन्द्रियजनित सुखमै कसरी चाहिँ भुल्ने अथवा त्यसको हिसाबमा मेरो आफ्नो व्यक्तित्व कस्तो बनाउने भनेर उसले आफ्नो एउटा प्रारूप तयार पार्दछ। त्यो हरेक व्यक्तिको इगो हो।
देहाभिमान। मेरो सुन्दरता देखेर अरूले मलाई चाहिँ नि केही कमेन्ट गरून् राम्रो भनेर भन्यो भने उसले मनलाई त्यो हिसाबले ढाल्दछ। मनको सुख अरूले सुन्दर भनिदिँदाखेरि उसले त्वचा राम्रो राख्न थाल्छ, विभिन्न चिज लगाउँछ, त्यसमा उसले आफूलाई सबैभन्दा बेस्ट भएको ठान्दछ। कसैलाई यो चिज खानेकुरा खायो भने यो बेस्ट हुन्छ, यो मिठो लाग्छ मलाई, त्यसमा उसले मलाई त यो मन पर्ने, हरेक दिन बिहान म फलानु जुस पिउँछु। आजकल त प्रचार पनि हुन्छ। एकजना बडा प्रकृति प्रेमी व्यक्ति छन्, उनले आफैले आफ्नो जीवनकालमा 2 करोडभन्दा धेरै पिपलको बोट रोपेका रहेछन् र म्याक्सिमम् 70-80% चाहिँ हुर्किरहेछ। त मान्छेले के भन्यो भने उनलाई पिपल बाबा, पिपल बाबा। उसले एउटा राम्रो काम केही चिज प्रकृति संरक्षणमा गरिरहेको थियो, उसको प्रेमले भरिएर गरिएको थियो। अब अरूले बारम्बार पिपल बाबा भनेपछि ऊ पनि पिपलसँग गएर उसको अभिमान पिपलसँग गएर जोडियो। धेरै मान्छे हामी के गर्छौँ, अरूले भनेको चिज आफूलाई मन पर्यो अनि उसलाई त्यसै किसिमले ढाल्न खोज्छ। ओहो आज कति राम्रो देखिएको भनेर कसैले फुर्क्याइदियो भने भोलिबाट कमसेकम 4-5 दिन त केटाकेटीहरूले त्यही गर्छ, राम्रो भनेको छ, यही राम्रो लाग्दो रहेछ। त मान्छेको त्यसरी इगो आफूले जम्मा गर्दै गर्छ, त्यो जुन इगो भन्ने धुलो जुन छ त्यो आफूले जम्मा गर्दै लाग्छ। मान्छेलाई लाग्छ कि राम्रो गरिराखेको छु, तर गरी के राखेको छ, आफ्नै इन्द्रियलाई सुख दिइराखेको छ। आँखाले हेर्दा मलाई ऐनामा हेर्छ म राम्रो देखिराखेको छु, अथवा स्वादले अथवा जे पनि छ मनले चाहिँ यो चिज राम्रो भनेर भनिसकेपछि त्यसलाई इगोको रूपमा प्रतिष्ठित गर्दछ मान्छेले। मान्छेले मेरो अभिमान म यो हुँ भनेर प्रतिष्ठित गर्दछ। विदेशमा नाम परिवर्तन गर्छन् आफैले, बाबाआमाले कति प्रेमले राखिदिएको नाम होला मन पर्दैन, अनि आफैले मलाई मेरो शरीर अनुसार अथवा मेरो काम अनुसार सुहाएन भनेर मान्छेले आफ्नो नाम परिवर्तन गरिदिन्छ। नामसँग कति मान्छेको त्यो जोडिएको छ इगो, हरेक चिजसँग जोडिन्छ। हरेक मान्छेले आनन्द खोजिराखेको छ, विशिष्टता खोजिराखेको छ, त्यो दिव्यता र फैलिन खोजिराखेको छ। तर त्यो फैलिने कसरी भनेर नजान्दा र आफूलाई नचिन्दा उसले त्यसको अल्टरनेटिभको रूपमा केही चिज खोज्दछ, तर त्यो खोजेको चिज सधैँ सङ्कुचित हुँदो रहेछ, आफ्नो शारीरिक अथवा इन्द्रियजनित अथवा मानसिक चिजसम्म मात्रै लिमिटेड भएर उसले आफ्नो त्यो नयाँ प्रारूप ढाँचा तयार गर्दछ, जसलाई उसले म भनेर जान्दछ। त्यो गर्ने बित्तिकै ऊ के हुन्छ, त्यो बाउन्ड टु the, यो सधैँ केसँग बाँधिएको हुन्छ, जहिले पनि त्यो त्यही अब्जेक्ट, सेन्स अब्जेक्टसँग, जति पनि सांसारिक चिजहरूसँग जोडिन्छ, बाँधिन्छ। आफूलाई कहिले पनि त्योभन्दा माथि लैजान चाहँदैन, सक्दैन। र आफूभित्रको त्यो जे आत्मा भनेर भन्दछौँ हामी, त्यसलाई बुझ्ने र परमात्मालाई बुझ्ने कोसिसतिर ऊ लाग्दैन, किनभने आफूलाई एकदम बलियोसँग अर्को डोरीले बाँधिसकेको हुन्छ। त यो बाँध्ने बित्तिकै हामीले कसरी परमात्माको गुण, ईश्वरीय गुणलाई आफूबाट प्रकट गर्न सक्छौँ? यो सामान्य मान्छेको लागि कुरा भयो, तर जो साधक छन्, साधकले यिनै चिजबाट के चिज बुझ्नु पर्यो भने हामी के चिज बुझिसक्यौँ, ए यो त इगो, अभिमान अथवा अहङ्कार भनौँ हामी सबैले बुझ्नको लागि। अहङ्कारले त हामीलाई सङ्कुचित बनाउँदो रहेछ, हामी खालि शरीर र मनमा बाँधेर राख्दो रहेछ। यो शरीर र मनमा बाँधेपछि मैले केही कार्य गर्छु, अनि त्यो कार्यको मैले केही इच्छा राख्दछु कि यस्तो होस् भनेर, हुँदैन, कहिलेकाहीँ दुःख लाग्छ, अनि अर्कोलाई दोष दिन्छ, अर्कोसँग झगडा पर्छ। तर यदि म भित्र आत्मा हुँ र सबैमा त्यस्तै आत्मा हो भनेर हामी थाहा पाउन सक्छौँ र हरेक कर्मको रिजल्टमा हाम्रो अधिकार छैन। कर्म हामीले जति बेला गर्दछौँ त्यसको रिजल्ट त विभिन्न चिजहरू मिलेर एउटा आउँदछ।
स्टार्ट मैले गरेको हुन्छु, तर कस्तो आउँछ मेरो रिजल्ट छैन। त्यसलाई स्वीकार गर्नु बाहेक हामीसँग अर्को कुनै अप्सन छैन। त्यो जानिसकेर यो सबैलाई स्वीकार गर्ने भावमा बस्नु, त्यो नै स्पिरिचुअल आध्यात्मिक यात्राको सुरुवात हो। अब यात्राको सुरुवात त भन्छ, तर सरलीकृत कुण्डलिनी योगमा हामी कहाँबाट सुरु गरेका छौँ? सुरुमै म चाहिँ शरीर र मन होइन, म चाहिँ यो ऊर्जा हुँ भनेर पहिलो दीक्षाबाट हामी थाहा पाउँदछौँ। र यदि म त्यो हुँ भनेर थाहा पाइसकेको छु भने त्यो अघिसम्मको त्यो मैले मनले म यो हुँ, म फलानु ठाउँमा बस्छु, मेरो घरमा यो यो मान्छे छन्, मलाई यसले दुःख दिन्छ, मलाई त्यसले दुःख दिन्छ, यो सबै चिजको अर्थ रह्यो? रहेन। त्यो त पहिलो दिनमै नरहनु पर्थ्यो। हामी यत्रो दिनसम्म किन दुःख पाइरहेछौँ? हामी साधकले सोच्ने चिज त्यो हो। यदि म त्यो ऊर्जा हुँ भने त्यो ऊर्जाको सम्बन्ध, कार्य र कार्यको जुन प्रतिफल हो त्यो सबै त त्यो ऊर्जा हो भने ऊर्जासँगै छ। व्यक्तिभित्रको ऊर्जाको अर्को व्यक्तिभित्रको ऊर्जासँग छ, जुन परमात्मीय ऊर्जा भन्छौँ हामी, दिव्य ऊर्जा, ब्रह्माण्डकीय ऊर्जा, त्योसँग छ। र त्यसको पनि स्रोत त्यो ब्रह्म भनेर भन्छौँ हामी, त्योसँग छ। अरूसँग हामी किन फलानो चिलानो यो नाम त्यो नाम लिएर हामी किन यो गरिराखेका छौँ? पहिलो दिन हामी जब दीक्षित भयौँ होला त्यति बेलै हाम्रो त यो सबै जानुपर्ने थियो, किन गएन? किनभने हामीले यसरी कहिले सोच्दै सोचेनौँ। म यदि ऊर्जा हुँ, मेरो स्रोत त्यो ऊर्जाको स्रोत त्यही ब्रह्म हो भने मैले गर्ने क्रियाकलाप जति छ त्यो सबैमा के प्रतिबिम्बित हुनुपर्दछ? त्यही परमात्मा प्रतिबिम्बित हुनुपर्दछ। आजसम्म के भइसक्यो त्यो मैले म ऊर्जा हुँ भनेर थाहा नपाएर मन र शरीर हुँ भनेर गरिराखेको थिएँ। त्यही भएर त्यसको एउटा प्रतिफल आउँदछ। त्यसको प्रतिफल सधैँ आइराखेको थियो। त्यसले प्रतिफल दिँदा म दुखी भइराखेको थिएँ। त्यसको प्रतिफल आउँदाखेरि म यो मानसिक रूपमा एकदम विक्षिप्त भइराखेको थिएँ र अब के गरौँ भनेर अन्यलमा थिएँ। तर मेरो मन जब मैले यो थाहा पाएँ कि म यो ऊर्जा हुँ, म तरङ्ग हुँ, म फैलिन चाह्यो भने अहिले तुरुन्तै यो ब्रह्माण्डसम्म फैलिन सक्छु, परमसम्मलाई भेट्न सक्छु भन्ने बित्तिकै यो मेरो जुन छोटो सङ्कुचित खालको, सङ्कीर्ण खालको जुन अहङ्कार थियो, अहङ्कार भनेको अस्तित्व थियो, मेरो शरीर र मनलाई मानिराखेको अस्तित्व थियो, होइन मेरो अस्तित्व त्यो परम रहेछ भनेर ट्रान्सेन्ड, म त छु तर म त त्यो बृहत्तर पो रहेछु त्यो भनेर म थाहा पाउन सक्छु। र अब जे मबाट व्यक्त हुन्छ त्यो व्यक्त हुने चिजमा मेरो चोइस छ। म त्यो शरीर, इन्द्रिय र सबै चिजले भनेको अनुसार म गर्दिनँ। म किन कामको, क्रोधको, लोभको, मोहको कुरा गर्छु? म किन चाहिँ अर्को दयाको, प्रेमको, क्षमाको, दान दातव्यको त्यो म किन कुरा गर्दिनँ? दुइटै चोइस छ मसँग। हो, यो प्रेम, करुणा, दया जति पनि छ, आनन्द छ, सबै बराबर हो भनेर जुन अस्तित्वमा सबै बराबर छन्, सबै उस्तै सहोदर प्राणी हुन् भनेर थाहा पाउने जुन छ त्यो इगो बृहत्तर, त्यो अस्तित्वको सोच जुन छ त्यो हो थाहा पाउनु भनेको इगोलाई ट्रान्सेन्ड गर्नु। शरीरलाई भन्ठानी राखेको म त शरीरभन्दा धेरै ठुलो रहेछु। छन त म अहिले पनि छु, म फेरि अहिले पनि काम गर्छु यही शरीर र मनको सहायताले, तर म ध्यान र आत्मनिरीक्षणको अभ्यासले म मनलाई यति विस्तारित गर्दछु कि अब प्रकट हुने गुणहरू सहोदर सबै हामी बराबर छौँ, त्यही एउटैबाट आएका हौँ। मैले शरीर र मनले कार्य गर्दाखेरि मैले सधैँ पुरानो सब जोडजाड पारेर ल्याएर त्यसको आधारमा कर्मका छापहरू जे बनेका छन् त्यही बानीको आधारमा, त्यही छापको आधारमा त झन् गुजुल्ट्याउने काम गर्दो रहेछु, झन् घेरालाई बाँध्दो रहेछु, झन् डोरी अल्झाउँदो रहेछु। त्यो म हुँदै होइन, त्योभन्दा पार म हुँ, त्योभन्दा सूक्ष्म हुँ, त्योभन्दा अझै विस्तारित म हुँ।
यसरी थाहा पायौँ भने हामी दिव्य गुणहरू प्रेम, करुणा, आनन्द, क्षमा, धैर्य, यो बराबरी जुन समत्वको भावना छ, यो सबैलाई हामीबाट प्रकट गरिराखेका हुन्छ। र यही ठाउँमा हामी पुगौँ। किनभने स्वामीजीले यो सबै भन्दै गर्दा एउटा सामान्य व्यक्तिको लागि ओहो कसरी चिन्ने आफूलाई, म त शरीर र मन नै हुँ भन्ने अर्थमा उसले लिन सक्छ। र एउटा ट्रेनिङ पाइसकेपछि, धेरै दिनको ट्रेनिङपछि बल्ल म भित्र खोज्न तयार भएँ भनेर भन्ला। तर हामी सरलीकृत कुण्डलिनी योगीको जुन योगको साधनामा लागेका व्यक्तिहरूको, यो दीक्षा लिएका व्यक्तिहरूको अर्कै खालको हाम्रो ट्रेनिङ छ। त्यो भनेको पहिलो दिनमै म यो हुँ भनेर हामीले ऊर्जालाई चिन्यौँ भने त्यो पहिलो दिन नै सिद्धिनुपर्ने खालको त्यो इगो, जुन लिमिटेड इगो त सङ्कीर्ण जुन अहङ्कार थियो, त्यो त पहिलो दिन नै खतम हुनुपर्ने थियो। तर कति बलियो डोरीले हामीले आफूलाई बाँधेका थियौँ भने त्यो जान्नुले पनि हामीलाई धेरै दिनसम्म त्यसबाट डोरीबाट फुत्काउन सकेको थिएन अथवा छैन कतिजनाको लागि, त्यो थाहा भएन। आफू आफूले मनन गरौँ, अझै आत्मनिरीक्षण गरौँ, अझै ध्यान गरौँ, अझै यो चिजलाई आत्मसात गरौँ कि हामी त्यो धेरै ठुलो चिजबाट आएका हौँ। त्यही नै हाम्रो सत्यता हो, त्यही नै हामी हौँ, हाम्रो अस्तित्व ब्रह्म हो। क्रियाशील अवस्थामा हामीले हामीबाट कर्तव्यहरू, नैतिकतापूर्ण कर्तव्यहरू, सेवाका कर्महरू निश्रित गर्नुपर्दछ हाम्रो शरीर र मनबाट। त्यो किनभने हामी क्रियाशील छौँ, क्रियाशील अवस्थामा। तर हाम्रो स्रोत के हो? ब्रह्म हो, स्थिर हो। त्यो जानेर हामी अगाडि साधना पथमा लाग्दै गरौँ र संसारलाई पनि त्यसै गरी नै बुझाउँ कि प्रकृतिको कानुन छ। जब क्रिया छ भने त्यहाँ एउटा कानुन काम गर्दछ र हरेक कार्यको जुन प्रतिफल छ त्यसमा त्यो कानुन व्यक्त भइरहेको हुन्छ। त्यो कानुन व्यक्त हुनु भनेको परमात्मा नै व्यक्त हुनु हो। त्यसलाई परमात्माकै आशीर्वाद भनेर स्वीकार गरेर आफूलाई परमात्मासँगै सधैँ सँगै राख्ने कोसिसमा हामी लाग्नुपर्छ। यतिमै यो विषयलाई आज विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो साह्रै महत्त्वपूर्ण विषय रहेछ, खास गरेर हामीहरूको लागि। एउटा त कुरा हामी पहिले पनि भन्दै आएको छौँ, छलफल गर्दै आएको छौँ कि हामीमा सबै गुण चाहिँ विद्यमान छ, नेगेटिभ पनि पोजिटिभ पनि। चूँकि दुवै गुण विद्यमान छन् भने हामीले चाहिने भनेको अथवा हामीले खोजेको भनेको बढी ईश्वरीय गुणहरू हामी प्रकट होस्। त्यसको लागि हामीले आफूलाई चिन्नु पर्ने पहिलो शर्त हो। दोस्रो हो आत्मनिरीक्षण। र हाम्रो सिस्टममा यो दुवै हामी सिकिसकेको छौँ, अभ्यासको कुरो हो। गर्दै गयो भने त्यो दिव्यता र त्यो दिव्य गुणहरू हामीमा प्रकट हुन थाल्छन्। कोसिस गर्दै जाउँ। धेरै राम्रो डाक्टर साहब, आजको यो हामी सबैको लागि काम लाग्ने विषय थियो। साथीहरू, डाक्टर रोजनलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। यसमा अनुभवको सेयरिङ गर्ने र प्रश्नहरूको पालो छ। अब यहाँहरूको मनमा केही छ भने राखौँ प्लिज। यदि छैन भने साथीहरू, समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ।
अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.